आउँछ थाहा छैन, तर न्यु इयरमा म्युजिक भिडियो आउँछ। दामी छ, दामी भएको छ, दामी सङ निकालेका छौँ, भिडियो पनि हामीले दामी बनाएको छौँ, त्यसको वेटिङमा बसौँ होइन। के कस्तो लाग्छ भाइग्याङ रेकर्ड्स युट्युब च्यानलबाट नै आउँछ। आम्बो लाइन, आम्बो यत्रो लाइन यार, लास्टमा जाउँ लास्टमा। ल क्रेज चाहिँ छ भन्ने चाहिँ बुझियो है, आज धुरन्धरको क्रेज चाहिँ कडा छ भन्ने चाहिँ बुझियो। अब मुभी कस्तो हुन्छ त्यो हेरौँ। अब यहाँ चाहिँ हाम्रो तिमीहरूको भाउजूको यहाँ मेकअप चलिरहेछ। अब कति टाइमसम्म मेकअप चल्छ हेर्दै जाऊँ होइन। अहिले चाहिँ टाइम ठ्याक्कै 5:30 भयो। त्यसरी पनि नघुरेर हेर न यार, डर लाग्छ। अहिले चाहिँ हामीले पपकर्न मात्र लग्ने डिसाइड गऱ्यौँ, अनि पपकर्न चाहिँ हाम्रो अस्मिताले किनिदिइरहेछ है। So welcome back with the new vlog केटा हो। धेरै छिटो हामी नेक्स्ट भ्लगमा आयौँ, तर यो छोटो र मिठो भ्लग हुनेछ होइन।
घरमा राखिदिएँ, आफू पकाएर खाइहाल्छ नि,
आज चाहिँ हामी तिम्रो भाउजू र म, तिमीहरूको भाउजू र म धुरन्धर 2 हेर्न गइरहेछौँ।
काटेर राखिदिएँ कि सब्जी काटेर राखिदिएँ, पकाएर खाइहाल्छ। भात पकाउनु, भात पकाउँछ, रोटी खान्छ, पकाउनु मात्र खान्छ।
हिजो नै फर्स्ट सो त हिजो नै भयो, आज सेकेन्ड डे। हिजो मेरो भाइहरूले हेरेर आएर रहेछन्, दामी छ भनिरहेछन्। हेरौँ कस्तो रहेछ, तिमीहरूलाई म लास्टमा रिभ्यू दिन्छु धुरन्धर 2 कस्तो छ भनेर होइन। अनि हाम्रो सालुजी मजाले डाइटतिर छन्, चिलमा।
डाइट न के डाइट यस्तो
डाइट त डाइट जे भए पनि जिम सिम भइरहेछ अहिले। अनि ऱ्याप स्याप कहिले हो त झार्ने? ऱ्याप स्याप झार्नु परेन?
ऱ्याप
अब के गर्ने, के विचार छ? म्युजिकहरू नदिने, ब्याटल मात्र
झार्न
ऱ्याप झार्ने, ऱ्याप झार्ने होइन, इक्जाममा जिरो
गऱ्यौ त
क्यामेरामा भन्ने हो कि
ल्याउने हो।
इक्जाममा जिरो ल्याउने हो होइन?
क्यामेरामा भन्ने कि नभन्ने भने
मतलब अहिले इक्जामको टाइममा त पढ्नु पऱ्यो र, मतलब हुन्छ नि उस्तरी
नै ऱ्याप नझार्नेको रिजन क्यामेरामा भन्ने कि नभन्ने भने।
भन न, केही हुन्न, फरक पर्दैन। फुल र भने त दाइले दिने, दाइले त पुरा फुल र भ्लग दिएर हुन्छ त। त्यो सब कामहरू भनेको हाम्रो बिपु सोल्टा भाइ हाकुको हातमा, अबुको हातमा हुन्थ्यो।
अँ
अब तिमीहरूले रेकर्ड गर्नु जति गरे हो होइन।
नाइ, प्रब्लम छैन अब
अनि त्यही पनि अहिले तिमी इक्जामको तयारी गर, त्यसपछि म्युजिकहरू त हामी दिउँला नि, के छ र, मजाले दिने नि।
एकदम।
म्युजिक आउँछ है, रिटर्न हुन्छ, नेक्स्ट गेममा रिटर्न हुन्छ चाँडै होइन।
अर्को ब्याटल, अर्को फारो ब्याटल जित्छु म, पोइन्ट फाइभले जित्छु
सिजन टूमा कडा भएर आइन्छ। जे भए पनि हाम्रो फाइनलसम्म चाहिँ गएको मान्छे हो।
पोइन्ट फाइभ।
अब चाहिँ एक्सपिरियन्स लिइसक्यो जे होस्, त्यो पनि 3 महिनाको तयारीमा भन न, 3 महिना 4 महिनामा।
एक्सपिरियन्स लिइसक्यो। 3 महिना स्टार्ट त दिएँ, जिन्दगी
ऊ त्योभन्दा अगाडि ऱ्यापतिर उसको सोच पनि थिएन, सोच थियो र ल भन त, सोच पनि थिएन नि त।
थिएन।
3-4 महिनामा यस्तो घोलियो कि साला सिधै फाइनलसम्म होइन।
0.5मा त्यही पनि
दामी गरे हो तिमीले। उसको ब्याटलहरू हेर्न चाहनुहुन्छ भने भाइग्याङ रेकर्ड्स युट्युब च्यानलमा गएर हेर, म लिङ्कहरू राखिदिन्छु होइन।
one of the most viewed है, वान अफ the most.
उसकै भ्लगहरूमा, उसकै ब्याटल भ्लग भन्छु, ब्याटलहरूमा भ्युजहरू बढी गएको छ अहिलेसम्म। भाइग्याङ रेकर्ड्समा गएर चेकआउट गरौँ, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेरौँ।
अर्काको दिदिनु बिचराहरू।
त्यहाँ अनि गएर फ्लो एन्ड बार्सको हाम्रो ब्याटलको पनि छ लिङ्कहरू, त्यो गएर नि हेरौँ।
होइन, आउट क्वेसन दियो भने
के भन्यो भन न, म मन पऱ्यो भन्यो, अनि भनेन तिमीले विमल मेरो बुढा हो भनेर भनेनौ?
पहिला मन पऱ्यो भन्नु पऱ्यो नि भन्नलाई।
मन पऱ्यो। अहिले भर्खर त क्यामेरा अन गर्नुभन्दा अगाडि त तिम्रो बारेमा सोधिरहेको थिएँ भने होइनौ तिमीले?
त्यो त भन्ने हो। त्यो कहाँबाट आएको हो, के को लागि एप्लाई गर्न आएको थियो, यति सोध्यो।
अन्त त्यो एउटै ठाउँमा पर्छ कि भनेर हो कि
यो यति नै नै यति सोध्दैमा के तिम्रै पछि लाग्यो भन्ने पनि हुँदैन त।
के? मैले मेरो पछि लागेको थोडा नि भने त, मन पऱ्यो हो भने। कुरा बुझ्दैन यहाँ के हो के हो। ल छिटो रेडी हो, 5:30को टिकटको गर्ने भने यो मान्छेले के गर्यो थाहा छ? अब 8:30को जाउँ रे। हुन त बाहिर पानी चाहिँ दह्रो परिरहेछ केटा हो होइन, पानी चाहिँ दह्रो परिरहेछ। अनि भित्र मेरो स्टुडियोको कामहरू के कस्तो, स्टुडियोको हालत कस्तो छ, अब उसले सरसफाइ गर्दा छैन, के भनौँ, यस्तो छ मेरो स्टुडियोको हालत होइन। अब स्टुडियो अब कन्टिन्यू गर्ने टाइमहरू आइरहेछ, चाँडै हुन्छ मजाले रेकर्डिङहरू। तर हामी आफ्नो मात्र गर्छौँ, आफ्नो अनि आफ्नो अन्डरग्राउन्ड भाइहरूको होइन। मेन त हामीले अहिले स्टुडियो बाहिर कस्टमरहरू त्यसरी गर्नलाई गरौँ भनेर अगाडि नै गरिसके हो त्यो गर्ने चाहिँ होइन। अहिले चाहिँ तत्काल चाहिँ अहिले हामी आफ्नो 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 ग्रुपको मात्र गरिरहेछौँ। अनि जे होस् अब्बुले बिट सिकिरहेछन् यस स्टुडियोमा होइन। चाँडै नेक्स्ट स्टुडियो गएको हाम्रो विजय श्रेष्ठ दाईसँग भेटेको भ्लग पनि चाँडै आउँछ, हाम्रो अब्बुसँगको भेटघाट। अनि स्टुडियोमा आशिष र मेरो कोलाबोरेसन सङ आइरहेछ, त्यसको भ्लग नै छुट्टै हुन्छ। जे होस् फुल 1 डे नाइट हामी नेक्स्ट स्टुडियोमा हुन्छौँ त्यो दिन होइन। अनि त्यो भ्लग, त्यो दिनको भ्लग नै छुट्टै हुन्छ, रमाइलो हुन्छ। नयाँ सङ हाम्रो रेकर्ड भइरहेछ र हाम्रो न्यु इयरमा अहिले नै म एनाउन्स गरिदिन्छु होइन, हाम्रो ठ्याक्कै वैशाख 1 गते कोलाबोरेसन सङ मेरो हाकुको र एक्जेन बाइकको आइरहेको छ, त्यसको पनि प्रतीक्षामा बसौँ। अनि अब हाम्रो 3वटा एपिसोड बाँकी छ होइन। मतलब कस्तो कि अब 3वटा एपिसोड बाँकी छ, 2टा एपिसोड चाहिँ च्यानलमा आइसकेको छ, मैले प्राइभेटमा मात्र राखिदिए हो होइन। 3वटा एपिसोड आइसक्यो, 2टा चाहिँ प्राइभेटमा राख्दैछु। अब यसो ग्याप ग्यापमा ठ्याक्क हुन्छ नि, हप्ता हप्ता ग्यापमा दिने भनेर मैले त्यसरी राखेँ। अनि एउटा चाहिँ हाम्रो जिएस टेन्टासियन भाइको ब्याटल चाहिँ हाम्रो त्यो हुन्छ नि एसएसडी कार्ड हो कि खै भाइहरूको के त्यो क्र्यास भएको हुनाले हो कि खै के बिग्रिया हुनाले बनाउन अनि काठमाडौँ पठाएको छु दाइ। अब त्यो आउने बित्तिकै 2-3 दिनमा त्यो ब्याटल नै रेडी पारिदिन्छु भनेको छ। त्यो बेलासम्म अब हाम्रो दुईवटा एपिसोड आउँछ होला। अब लास्ट एउटा एपिसोड कहिले आउँछ थाहा छैन, तर न्यु इयरमा म्युजिक भिडियो आउँछ। दामी छ, दामी भएको छ, दामी सङ निकालेका छौँ, भिडियो पनि हामीले दामी बनाएको छौँ। त्यसको वेटिङमा बसौँ होइन, के कस्तो लाग्छ। भाइग्याङ रेकर्ड्स युट्युब च्यानलबाट नै आउँछ। अनि त्यही हो ब्याटल, दुईवटा ब्याटल चाहिँ आइसकेको छ। म अब भोलि बेलुकासम्म या पर्सि बेलुकासम्म भाइग्याङ रेकर्ड्स च्यानलमा एपिसोड 4 आउँछ होला। अनि त्यसपछिको ठ्याक्कै अझै हप्ता दिनमा एपिसोड 5 आउँछ होला। अनि जिएस भाइको ब्याटलको चाहिँ के कस्तो हुन्छ म कुराकानी हाम्रो एङ्गल एन्ड आर्ट्ससँग चलिरहेकै छ। जे होस् हाम्रो एङ्गल एन्ड आर्ट्सले म्युजिक प्रोड्युसदेखि लिएर भिडियो प्रोडक्सनको काम अत्तरियामा गरिरहेछन् है, भाइहरूले गरिरहेछन्। भाइहरूले जे होस् हसल हुन्छ नि, लेगेसी बनाइरहेछन् केटाहरूले। फार वेस्टमा जे होस् हुन्छ नि, आफूबाट गर्न सक्ने हेल्पफुल पनि एकदम हुन्छ नि, केटाहरूको लागि आर्टिस्टहरूको लागि गर्न सक्ने कामहरू गरिदिरहेछन्। अलि कसैलाई म्युजिक भिडियोहरू बनाउनु छ भने त्यहाँ जानु होला होइन। मजाले भाइ छ हाम्रो, कुशल भाइ छ, ध्रुव भाइ छ, हाम्रो सुमन भाइ छ, भाइहरूले दामी कामहरू गरिरहेको छन्। कुरा गरौँ, म्युजिक भिडियोहरू बनाउनु छ भने बनाऊँ। पश्चिममा हाम्रो ठ्याक्कै अत्तरिया चोकमै छ है, गएर मजाले कन्ट्याक्ट गर्दा हुन्छ। म कन्ट्याक्ट नम्बरहरू एङ्गल एन्ड आर्ट्सको राखिदिन्छु तल, जो जसलाई मन छ जानु होला। र अब कुरा आयो यहाँ रेडी हुनेको, जाने कति बेला हो त्यो भन होला, तिमी फिक्स भन त, जाने कुन बेला हो?
पानी रोकेपछि।
पानी रोकेपछि। अब पानी त कति बेला रोकिन्छ रोकिन्छ, रेनकोट छ त हाम्रो लागि।
यस्तो पानी र रेनकोट।
5:30को भन्दा पनि 8:30 के अरे 5:30को जाम भने हो कि तिमी 8:30को जाने भनिरहेको छौ राति। 5:30को जाउँ बरु 8:30सम्म आइन्छ। 3 घन्टा 50 मिनटको छ फुल मुभी, 3 आवर 50। कस्तो रहेछ त अब हेरौँ, रेमान डकैत मरिसकेपछि के भएको रहेछ।
राख राख न।
तिमी पनि बोल न, कस्तो भ्लग राख न हो, एकछिन बोल न, हेलो आइ भन। अब नयाँ च्यानल हाम्रो अस्मिताको नयाँ च्यानल खोलिरहेको छ है केटा हो, चाँडै नयाँ च्यानल उसको नि खुल्छ। उसलाई नि अब मैले भ्लगहरू कन्टिन्यू गर भन्नुपर्ने जस्तो अवस्था आइसकेको छ, गराउनु पर्ने पनि हो। उसलाई म अलिअलि सिकाउँछु पनि होइन, भ्लगहरू कसरी बनाउने नबनाउने। यहाँ पानीको आवाज सुनिराख्नु भएको होला, पानीको आवाज कस्तो पानी परिरहेछ यता। ओ बाफ रे बाफ, पानी त कडा परिरहेछ त केटा हो। ल हेरौँ अब सिधै हामी जाने टाइममा भेट्नुपर्छ है। सिधै अब हलतिर गइन्छ। आजको मुभी धुरन्धर 2 the revenge कस्तो रहेछ म लास्टमा रिभ्यू दिन्छु, म आफूलाई कस्तो लाग्यो होइन। हेरौँ आजको भ्लग नि इन्डिङसम्म हेरौँ, इन्टरटेन हुनेवाला छ। आज कपाल भ्लग हुन्छ, त्यही हो केटा हो। अब यहाँ चाहिँ हाम्रो तिमीहरूको भाउजूको यहाँ मेकअप चलिरहेछ। अब कति टाइमसम्म मेकअप चल्छ हेर्दै जाऊँ होइन। अहिले चाहिँ टाइम ठ्याक्कै 5:30 भयो। त्यसरी पनि नघुरेर हेर न यार, डर लाग्छ। अनि अहिले टाइम चाहिँ ठ्याक्कै 6 बज्यो होइन, 6 बज्यो होइन। अनि हाम्रो सो टाइम छ 8:15को होइन। अब टाइम कति लाग्दो रहेछ हेर्दै जाऊँ। अनि त्यही हो, जे होस् यो पछि डाइरेक्ट हामी आइप्लेक्स मलतिरै भेट्छौँ। अनि बाहिर चाहिँ पानी वाइल्ड परिरहेछ है केटा हो, पानी वाइल्ड परिरहेछ। अब भ्लग कसरी बनाउने हो, बाइकमा रेनकोट लगाएर जानुपर्छ। डाइरेक्ट अब आइप्लेक्सकै इन्ट्री गरेर भ्लग स्टार्ट हुन्छ त्यहाँ चाहिँ होइन। अनि मुभी कस्तो हुन्छ त, मुभी कस्तो छ त होइन, the revenge of Dhurandhar 2 कस्तो छ हेरौँ। सबले बवाल छ, हिजो भाइले नि हेरेर आएको, दामी छ भनिरहेको थियो। लास्टमा रिभ्यू दिन्छु म मुभीबारे। अनि मुभीबारे सँगसँगै हाम्रो हरेक हुन्छ नि भाइग्याङ रेकर्ड्समा के भइरहेछ त्यो बारे पनि हुन्छ, हेर्दै गरौँ, रमाइलो हुन्छ है आजको। हेरौँ न, म बिचबिचमा यस्तो सिनहरू हाल्छु, झ्याप्प झुप्प मुभीको सिनहरू हाल्छु होइन, त्यस्तो लङ हाल्दैन, झ्याप्प झुप्प हुन्छ नि, जो मोस्ट हुन्छ नि कडकवाला लाग्यो नि त्यो वाला सिन क्या।
कपिराइट लाग्ला। ए हेर त, मेरो पछि पोख्यो कि
के भयो के भयो र, पुरा पल्टाइरहेको थियौ त?
मलाई थाहा थिएन कि यो यसरी खोलेर लगाउने सोचिरहेको थिएँ।
अँ
अहिले मैले यो यस्तो गर्दा गर्दा थाहा पाएँ कि यो यसरी खोल्नेवाला रहेछ भन्ने।
पागल, आफ्नै सामान आफूलाई थाहा हुन कसरी खोल्ने भनेर होइन।
युजै गरेको छैन, किनेको मात्रै छु।
के कति कति हाल्यौ भन न भन।
थाहा छैन।
20-30 हजारभन्दा तलको त तिम्रो मेकअप हुँदैन। अँ के पोल खोल्यो, घरकाले हेर्ने हुन्, पोल नखोल बनायो
नगर।
नगर धेरै। ल अब त्यही हो केटा, सिधै अब आइप्लेक्स मलतिर भेट्नुपर्छ। पहिला यो रेडी हेर, पहिला ऊ रेडी कति टाइम लाउँछ त्यो हेरौँ होइन। 6 बजेबाट रेडी हुन स्टार्ट भयो उसको, 8:15को सो छ। अनि रेडी भइसकेपछि अनि त्यसपछि म उसको आउटफिट देखाउँछु के को कस्तो कस्तो लाउँदी रहेछस् तँ आज।
त्यो हेर्दछु। म चाहिँ रेडी हो, म अघि नै रेडी, अलरेडी रेडी भइसक्यो। केटाहरूलाई त रेडी हुन टाइम लाग्दैन, थाहा छ अलरेडी होइन, केटी जति टाइम लाग्दैन। अनि त्यही हो, म चाहिँ बाहिर पानी परिरहेको छ, एकछिनमा बाहिर पुगेर आउँछु, पसलतिर पुगेर आउने काम छ, पसलतिर पुगेर आउँछु।
निकाल्छु अहिले तिम्रो सामान।
त्यो बेलासम्म तिमी चाँडो रेडी हौ, अनि बाहिर खाना खाने, त्यसपछि मुभी हेर्न जाने। ल म भन्न बिर्सेँ है, हाम्रो चाहिँ आज डिनर चाहिँ कपलको बाहिरै भइरहेछ। अनि त्यसपछि चाहिँ हामी सिधै डिनर खाएको त अलि झ्याप्पो त देखाउनु पऱ्यो नि हाम्रो केटाकेटीहरूलाई।
त्यो पनि देखाउनु थियो। होइन, त्यो पनि देखाउनु थियो अहिले।
अनि त्यसपछि हामी मुभी हेर्न जान्छौँ।
त्यो पनि
त्यसपछि मुभी कस्तो छ त्यो पनि भन्छु लास्टमा होइन। अब केटाहरूले यति यति केटाकेटीहरूले, केटी साथीहरूले, केटा साथीहरूले यति धेरै बवाल छ बवाल छ भने उनीहरूले खास हेर्न गइरह हो। अब तिनीहरूलाई कस्तो लागेको रहेछ र अब हामीलाई कस्तो लाग्छ अब त्यो इन्डिङमा थाहा हुन्छ, हेरौँ न। फाइनल्ली तिमीहरूको भाउजू रेडी भइसक्यो होइन। यता हेर न, तिम्रो आउटफिट देखाउन देखाउन।
देखाउनु।
अनि म चाहिँ भर्खरै बाहिरबाट आएँ होइन, जोस बाहिर त्यहाँ पार्सल पुगाउनु जानुपर्ने थियो, त्यसले गर्दा पार्सल पुगाएर आएँ। ओ बाफ्रे बाफ, सिँढीमा कुदेर आएर सास फुलिरहेछ। जाउँ न त अब हामी निस्क्यौँ। खै एकछिन यता हेर न, तिमी त जहिले ठुस्किन्छौ यार।
तिमीले लाग्दा हो।
किन के गरेँ के गरेँ?
कतिखेर गयो? जामातिर।
टाइम छ त 8:15 हो, भर्खर 7 बज्यो। अब बाहिर डिनर गरौँ, त्यसपछि अनि मुभी हेर्न जाउँला। ल केटा, अब चाहिँ सिधै हामी खाजा नास्ता डिनर जे भन्दा नि हुन्छ त्यो गर्न जान्छौँ पहिला होइन। अनि त्यसपछि चाहिँ सिधै धुरन्धर मुभी हेरिन्छ। हेरौँ भाइहरूको रिभ्यू अनुसार कस्तो बवाल आएको छ भन्ने सुनिरहेको थिएँ, अब कस्तो लाग्छ त त्यहाँ गएर थाहा हुन्छ। अब सिधै आइफ्लेक्सतिर भेट्नुपर्छ है। ल हामी पार्किङमा पुग्यौँ आइफ्लेक्सको होइन। अब पार्किङमा बाइक साइक यहाँ पार्किङमा राखियो, अब चाहिँ अगाडि गइरहेछौँ। हेरौँ आजको मुभी अब के कस्तो हुन्छ त। धेरै हल्ला सुनेर हो आएको होइन खास त मुभीको। अब हेरौँ के कस्तो हुन्छ। मैले त आफ्नो कपाल पनि मिलाउन पाएन, मेन यो कपाल झन्झट, हेलमेट लगायो भने झन्झट गरिदिन्छ यार कपालले। अनि अब चाहिँ कहाँ जाने हामी खाजा खान? अस्ति गएको ठाउँ छ जहाँ हामीले सेकुवाकीमा नुडल्सहरू खाएको थियौँ, त्योभन्दा अगाडि जाऊँ न त होइन। अब तिमी बोल्दिनौ यार, लाज मान्छौ। पहिला टिकट गर म अनलाइन हुन्छ कि हो, सोधौँ न नत्र एकचोटि।
पहिला टिकट यहाँबाट मिलिन्न, माथि सबै माथि के
टिकट हाम्रो यतैबाट मिल्ने हो कि माथि लिनुपर्छ?
माथिबाटै हो।
त्यसो भए जाऊँ, केही खाऊँ। ल अब हामी चाहिँ अब पेट पूजा गर्न जान्छौँ बुढाबुढी होइन। टक्क पेट सेट पूजा गरेर त्यसपछि डाइरेक्ट मुभी हेर्न गइन्छ सिधा। अब के के खाइन्छ त आज हेरौँ न अगाडि गएर है। मिसको त कफी आइसक्यो, खै कफी अब हाम्रो कतिखेर आउँछ। हाम्रो अर्डर चाहिँ झोल मोमो र अनि कोथे मोमोको। के भन्यो, काठमाडौँमा मुछेको 10 रुपियाँ लिन्छ। साडी लायो के हो त्यो, धोती हो? साडी हो। दिदी दिदी सुगर ल्याइदिनु न, सुगर ल्याइदिनु न। हजुर। ल अब हाम्रो झोल मोमो र कोथे मोमो कतिखेर आउँछ त्यही इन्तजारमा छौँ। अब हामीसँग छ 45 मिनट होइन, त्यसपछि सिधै हामी थिएटरभित्र हुन्छौँ है। तिमी कफी खाऊ न। अब त्यही हो, आज अलि तिमीहरूको मिस अलि म लेट आयो भनेर रिसाइरहेछ होइन। तिमी पनि जहिले हामी मुभीहरू हेर्न आए बेला, घुम्न आए बेला रिसाएकै मुखमा त किन लाउँछौ ल भन त?
ए गल्ती को गर्छ?
गल्ती मैले के गरेँ ल भन?
कति बजी निस्क्यो हो?
म कति बजे निस्केँ? 6 बजे,
5:45मा। मलाई खुब याद छ।
5 बजेर 45 मिनटमा म निस्केँ ल होइन।
कति मिनटमा आउँछु भनेर गयो?
म 20 मिनटमा, अनि त्यसपछि आएँ म 7 बजे, 7:15।
कति कति बजे आयो? 20 मिनट, 20 मिनटको हो होइन?
त्यही पनि कति बेला तलमाथि त भइहाल्छ नि यार।
त्यो धेरै तलमाथि हो त्यो।
धेरै तलमाथि हो त, धेरै सुगर नखाऊ है, अलिक कमै हाल।
रिस नउठाउ त। ए यसमा छै छैन।
ए ल ल, अब त्यही हो केटा, हामी हल्का नास्ता पानी पेट पूजा गरेर त्यसपछि सिधै थिएटरतिर भेट्नुपर्छ ल। अनि तिमीलाई धुरन्धर मुभी हेर्न कतिको एक्साइटेड छौ त तिमी चाहिँ?
एक्साइटेड थियो तर यो मौसमले बिमारी भइदियो।
आज चाहिँ अब त्यही हो, नेपालभरि नै पानी परिरहेको छ, घरतिर पनि पानी परिरहेको थियो, ड्याडीले भन्नुभएको थियो पानी परिरहेको छ यतातिर नि भनेर। अब यता त नन स्टप हाम्रो सायद 3-4 घन्टा नन स्टप पानी पऱ्यो, तर आज त्यो हुनाले जाडो जाडो मौसम भएको छ है केटा हो। अनि डिस्क्रिप्सनमा लिङ्क छ, गएर ब्याटलहरू हेरिदिउँ, म्युजिक भिडियो खसेको छ, म्युजिक भिडियो पनि गएर हेरिदिउँ, चेक गरिदिउँ है। ल अब सिधै खाजा आएर खाजासाजा खाएर त्यसपछि थिएटरमा भेट्नुपर्छ। मेरो चाहिँ झोल मोमो आयो होइन, अब उसको चाहिँ अहिलेसम्म आएको छैन, उसको कतिखेर आउँछ। म चाहिँ अब झोल मोमो खाने तयारी गर्छु है केटा हो। तिमीलाई देखाइ देखाइ खान्छु, तिम्रो आउँदासम्म तिमीलाई देखाइ देखाइ खान्छु ल।
झोल चाहिँ मिठो छ। आएन तिम्रो खाने हो? खाउ न खाऊ। त्यो हावा आएर उडेर हो कि आज पानी परिरहेको नि त।
उता खाली भयो।
मिसको पनि आयो कोथे मोमो। फर्स्ट टाइम सुन्यो नि तर मैले यो नाम चाहिँ कोथे मोमो भनेर। अब मजाले खाऊँ, त्यसपछि हामी सिधै थिएटरतिर है त। अब हामीसँग आधा घन्टा मात्र छ, माथि जान्छौँ, यसो एक दुईवटा रिल्सहरू बनाउँछौँ दामी दामी, त्यसपछि सिधै इन्ट्री हुन्छ हाम्रो थिएटरमा। हेरौँ मुभी कस्तो छ, रिभ्यू, मेरो रिभ्यूको वेट गर है केटा होला। हाम्रो खाजा साजा चाहिँ फाइनल भइसक्यो है। अब चाहिँ हामी सिधै यहाँबाट थिएटरतिर गइरहेछौँ।
करिश्मा बल्ल बिचारी आपत्ति भयो, मसँग भेटेपछि ढुक्क वेटिङ, दिदीले खाना पकाइहाल्नुहुन्छ, म अरू काम गर्छु भनेर
जामिन निस्क्यौँ, जे होस् पेट पूजा दामी भयो। अनि थिएटरबाट निस्केपछि फेरि हामी अनि फेरि अझै खाना खान कहाँ गइन्छ हेरौँ होइन।
गर्नुहुन्छ भनेर ढुक्क भइथ्यो बिचारी आपत्ति
खाजा साजा, खाजा त हाम्रो यही हो। अनि यसपछि फिल्म मुभी सकिसकेपछि चाहिँ हुन त मुभी सकिने बेलासम्म टाइम सबै काठमाडौँ सिटी नै होटलहरू त बन्द भइसकेको हुन्छ होला। त्यही पनि हाम्रो यहाँ एनसिसी सिभिल साइडतिर दामी दामी ठेलाहरू लागिरहेको हुन्छ क्या, त्यहाँ चाहिँ मिठो मिठो नास्ताहरू पाउँछ। म तिमीलाई आज त्यहाँको नास्ताहरू पनि देखाउँछु ल, कति कतिको मिठो मिठो पाउँछ। अहिले चाहिँ हामी डाइरेक्ट थिएटरतिर जान्छौँ। ल अब सिधै भित्र भेटौँ। आउन डराउँछु क्या,
होइन, हामी सामान यता सामान
आऊ यता आऊ। मेरो चाहिँ रिल्सको लागि अलि दुई तिनवटा 2x सिनेमेटिकमा भिडियो बनाइदेऊ ल। ल हामी चाहिँ अब इन्टर भयौँ आइप्लेक्सभित्र। अब चाहिँ हामी टप फ्लोरमा गइरहेछौँ। कहाँबाट जाउँ? यताबाट जाउँ। आजको मुभी के कस्तो हुन्छ त हेरौँ न। धेरै हल्ला सुने होइन, बवाल छ भनेर। टिकट पनि अब मेरै हातमा थियो, टिकट पनि समाउनु नसक्ने हरेक कुरा। आज झन्नैले ब्याग ल्याएन उसले, नत्र ब्याग पनि मैले समाउनु पर्ने हुन्थ्यो होइन त। ल मेरो भिडियो बनाइदेऊ न ल रिल्स। लाइन छ त है, धुरेन्द्रको क्रेज चाहिँ कडा छ है केटा। आज लाइन चाहिँ एकदम हुन्छ नि, लम्बा लाइन छ यतातिर। आम्बो लाइन, आम्बो यत्रो लाइन यार। लास्टमा जाउँ, लास्टमा उता माथिबाटै आइरहन्छ त लाइन एकदम। ल क्रेज चाहिँ छ भन्ने चाहिँ बुझियो है, आज धुरेन्द्रको क्रेज चाहिँ कडा छ भन्ने चाहिँ बुझियो। अब मुभी कस्तो हुन्छ त्यो हेरौँ। लाइन स्टार्ट कहाँबाट हो? माथिबाट अहिलेसम्म माथि मान्छे अझै खसिरहेकै छन् यार।
मुभी हेरेर आएको,
सबै मुभी हेर्न आएको नै हुन् के, हेरेर आएको न होला सायद।
हेरेर आएका हो क्या,
ए मेबी हेरेर आएको पनि हुनसक्छ।
माथिबाट चाहिँ आउँछ मैले हेरेर।
तर लाइन चाहिँ वाइल्ड छ है आज क्रेज। हामीले पनि सिट नपाएर हामीले फेरि अगाडिको सिट ल्याएको छौँ, हामीले पछाडिको सिट नपाएर त्यस्तोसम्म प्याक थियो यार है। हामी चाहिँ अब इन्टर भयौँ। Let's see आजको मुभी। म चाहिँ वाइल्ड एक्साइटेड मुडमा छु है। आम्बो भिड चाहिँ कडा छ यार, भिड चाहिँ कडा छ। अहिले भन्दा पनि इन्टरभलमा आम्ला नि हुँदैन र। अहिले त हाम्रो पेट टन्न भइसक्यो, बाहिर नास्ता गरेर आइसक्यो। अब इन्टरभलमा आएर बर्गर स्यान्डविचहरू हान्नुपर्छ। ल ल हेरौँ है, भिड चाहिँ आज कडा छ, क्रेज चाहिँ दामी छ। अब भित्र मुभीको क्लिपहरू म धेरै चाहिँ हाल्दैन, झ्याप्प झ्याप्प जुन बेस्ट बेस्ट लाग्छ त्यो चाहिँ म बिचबिचमा हाल्छु होला है। हेरौँ न, अडिट हो, लाइनमा लागौँ न। अहिले चाहिँ हामीले पपकर्न मात्र लग्ने डिसाइड गऱ्यौँ। अनि पपकर्न चाहिँ हाम्रो अस्मिताले किनिदिइरहेछ है। अनि त्यसपछिको इन्टरभलमाको पेमेन्टहरू चाहिँ मैले गर्छु, अहिलेको चाहिँ पेमेन्ट अस्मिताले गर्छ अरे। एउटा जम्बो पपकर्न मात्र लगेर जाने। अनि त्यसपछि इन्टरभ्यूमा अब उसले जे जे खान्छ सबको पेमेन्ट चाहिँ म गर्छु। डिसाइड चाहिँ हाम्रो यो भएको छ है। ओके, डिल त्यही भएन त हाम्रो। ल चाँडो लिऊ ल, टाइम हुन थालिसक्यो। जस्ट एउटा जम्बो पपकर्न लिएर त्यसपछि हामी सिधै थिएटरभित्र इन्ट्री। धुरेन्द्र एक्साइटेडमा छु है म चाहिँ वाइल्ड।
समात न ऊ त्यहाँ, म त
खोल्याउ न, कुन हो हाम्रो जम त्यो तिमी समाउ न, स्न्याप कसरी बनाउने? हातमा समाउँछु। उसलाई चाहिँ फेरि स्न्यापको मात्र चढा हुन्छ के, हातमा त्यो समात्छ यो छ स्न्याप। अब थिएटरभित्र बनाउने स्न्याप। अहिलेको लागि चाहिँ यति। इन्टरभलमा आएर अनि जति खान्छु त्यो चाहिँ मेरो तर्फबाट हुन्छ तिमीलाई। ल ढुक्क है।
पहिला त्यो सिट खोज्नु पर्ने
सिट हाम्रो स्टार्टमै थियो, सिटै नपाएर स्टार्टमा सिट पायो। अब गएर हेरौँ, अडिटमै हो है। ल ठिक छ, हामी इन्टर भयौँ।
अब चाहिँ मुभी हेरौँ कस्तो छ। फुल एक्साइटेडमा थिएँ है म चाहिँ, वाइल्ड एक्साइटेडमा थिएँ। ल हामी चाहिँ हाम्रो सिटमा पुग्यौँ, तर हाम्रो सिट स्टार्टिङमा छ है केटा हो। यहाँ चाहिँ फुल प्याक छ आज जियो स्टुडियो। अब चाहिँ हेरौँ मुभी कस्तो छ होइन। कतिसम्म तिमी खिच्ने बनाएर हो? ल बनाउन बनाऊ।
मुख भूत जस्तो देखेर
ल तिमी कहाँ बुझ्छौ जस्तो देखिन्छ, तिमी त धेरै च्वाक छौ नि नानु।
त्यो बनाइन तिम्रो मुख त।
मेरो मुख के भयो र?
यहाँ यसरी यसरी लाइट देखाइदियो नि त तिमीले आफ्नो फेसमा।
तिमीभन्दा राम्रै छ। ल ठिक छ, अब चाहिँ हामी मुभी हेर्नतिर लागौँ। अब मुभी कस्तो छ लास्टमा रिभ्यू दिन्छु है म चाहिँ, फुल हेरिसक्यो भने रिभ्यू दिन्छु है। अब चाहिँ अहिलेको लागि भ्लग कट हुन्छ, डाइरेक्ट अब इन्डमा भेट्नुपर्छ ल। अनि त्यसपछि हामी फेरि जान्छौँ पेट पूजा गर्न, कहाँ कहाँ गइन्छ हेरौँ। अब हुन त त्यो बेलासम्म काठमाडौँ सिटी ओपन भयो भने चाहिँ हो, ओपन भएन भने चाहिँ तनाव हुन्छ नि फेरि। ल अब हेर्दै गरौँ है। It's times to interval है, यो साढे इन्टरभल भयो, तर के कहानी भयो केही बुझेन मैले त। मलाई त निन्द्रा लाग्यो सिधा कुरा, एकछिन सुतियो होइन। जे होस् तर फाडो छ है। अब चाहिँ ट्विस्ट आउनेवाला छ। जे होस् अहिले चाहिँ इन्टरभल भयो, अब चाहिँ ट्विस्ट आउनेवाला छ। हेरौँ कहाँसम्म जानेवाला छ त। रणवीर सिंहको लुक चाहिँ बवाल छ है योमा चाहिँ। जे होस् पार्ट वानको अगाडिको चाहिँ वान हो, यो चाहिँ टू जस्तो छ होइन, त्यो टाइपले देखाएको छ। अब हेरौँ, मलाई त हेर्दा हेर्दा झ्याप्प झ्याप्प निन्द्रा लागिरहेको थियो। अब एकछिनमा चाहिँ पेट पूजा गरिन्छ, फेरि हेरिन्छ कस्तो हुन्छ त। जे होस् अहिलेसम्म चाहिँ फाडु छ है मुभी चाहिँ। ल हामी फेरि इन्टरभल भएर अब के के खाने, अब ऊ चाहिँ मिस चाहिँ उता लाइन लागेको छ, म चाहिँ यता लाइन लागेको छु होइन। अब के खाइन्छ हेरौँ, मजाले ड्याङ्ग पारेर खाइन्छ। जे होस् मुभी दामी छ त्यो अहिलेसम्ममा चाहिँ दामी लाग्यो है। अहिलेसम्म चाहिँ जहाँसम्म हेरेँ दामी लाग्यो। बल्ल बल्ल ट्विस्ट खुलिरहेछ मुभीको। Let's see. हमारा बर्गर, पेप्सी, कफी भइसक्यो है। अब यति खायो भने त अब त घर गएर खाना पनि खाइन्न होला है। मुभी कस्तो लाग्यो अहिले इन्टरभलसम्मको?
राम्रो छ।
कस्तो छ? अलिक जोरले बोल न।
अच्छा है,
तिमीले कहानी बुझ्यौ?
बुझेछु।
के बुझ्यौ?
म निदा खाइन नि त।
म पनि निदाइरहेको छु त। जम जम जम। अब चाहिँ स्टार्ट भइसक्यो होला जहाँसम्म लाग्छ। हाम्रो निशान भाइ चाहिँ अडिट वानमा होला होइन, अहिले गइसक्यो होइन, ऊ इन्ट्री भइसक्यो।
फोन गरेर आइज निशान
ल मस्त खाइन्छ। अनि त्यसपछि हामी फेरि जान्छौँ एनसिसी साइडतिरको ठेलातिर, उतातिर मिठो मिठो के पाउँछ त्यो पनि खान जानुपर्छ। निशान भाइ चाहिँ यतातिर होला।
आइज भन्यो भने पनि त्यसले अहिले मेरो परान खान्छ।
त्यही हो, यहाँ चाहिँ हामीले फोटो हान्नुपर्छ ल, पछि आउँदा एउटालाई हान्ने भन्नुपर्छ, थम्बनेल त निकाल्नु पऱ्यो नि त दामी। जस अहिलेसम्म चाहिँ एक्साइटेड हुन्छ नि, अलि एक्साइटेड, त्यति एक्साइटेड त छैन, तर जस्तो हुनुपर्ने हो त्यो सोच्या भन्दा नि अलि फरक देखिरहेको छु मैले। अब हेरौँ इन्टरभल पछि चाहिँ कस्तो छ मुभी।
सिर्फ फिजिकल नहीं, साइकोलॉजिकल भी है।
Come on come on come on come on come on.
और आप लोगों के दर्द सहने की क्षमता किसी भी कीमत पर अपने दुश्मन से कम नहीं होगी।
Film सक्यो केटा हो। पार्ट थ्री आउँछ जस्तो छ कि छैन थाहा छैन होइन, तर ट्विस्टमा ट्विस्ट ट्विस्टमा ट्विस्ट निस्क्यो जे होस् होइन, दामी लाग्यो। जे होस् धेरै ट्विस्टमा ट्विस्ट निस्क्यो। हेर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् हेर्नुहोस्। अनि अब चाहिँ लागिन्छ, टाइम चाहिँ रातिको 12 बज्न लाग्यो। कस्तो लाग्यो तिमीलाई मुभी? दामी? लास्टको ट्विस्ट कस्तो लाग्यो? अब के सिँढीबाटै जाने हो?
सामान।
ल जे होस् रमाइलो भयो। म त हेर्दा हेर्दा बिचमा मलाई कति त यादै छैन, कुन कुन सिन त यादै छैन।
सुतेपछि कहाँबाट याद आउँछ र?
सुतियो सुतियो उठियो फेरि सुतियो होइन। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। त्यही हो, डिस्क्रिप्सनमा लिङ्कहरू होला, गएर चेकआउट गरिदिउँ म्युजिक भिडियोहरू, ब्याटलहरू, सामानहरू तल छ।
यहाँदेखि सामान।
ए यहाँबाट लिने। ल ल हेर्दै गरौँ। अब see you in next vlog है केटा हो।